आउनुपर्छ। ए हामी त एकजुट छ, एकमत छ।
फेसबुकमा मात्रै होइन त, तपाईँ हुनुहुन्छ यहाँ?
होइन होइन हुनुहुन्छ। हामी त बालेन शाह हामी त हाम्रो लागि त भाइ हो, हाम्रो लागि भाइ हो, मुटु हो। बालेन शाह नआउनु भयो बेलामा, भाइ नआउनु भयो बेलामा भाइ हो कि त्यो मेरो लागि भाइ हो।
भाइ
बालेन शाह भाइ नआउनु भयो बेला कति मान्छेहरू कोही पनि बोल्नु भएन कि बालेन शाह वा वा, बालेन शाह वा वा भन्नुहुन्थ्यो कति जनता र ताली पिट्नेहरू।
ताली पिटिने मान्छे कोही भएन।
अब के नि के त्यो के हेऱ्यो के केराले लाटाले पापा हेरे हो कि केरा हेरे हो बा जस्तो गरेर सबैजना जानुभयो। ओहो अब त घामले पोल्यो भनेर पो भन्नुहुन्छ बा। यो ठाउँमा बालेन शाह आउनुभएको भए यो गर्मी नै हुने थिएन। हामी त तछार मछार गरेर त्यहाँबाट निस्किनै थिएन। अब त त्यहाँबाट हामीलाई त गर्मी पो हुन थाल्यो। बालेन शाह आउनुहुन्छ अहिले वा वा गर्नुपर्छ भनेर पानी खाएर कति गला फुकाएर बस्नुभयो होला। आउनुभयो बेलामा अहिले त वा वा गर्नै पाएन। उहाँ आउनुभएको भए त यहाँ कति रमाइलो हुन्थ्यो, कति वा वा हुन्थ्यो भनेर भने मैले चाहिँ, तर रमाइलो भएन।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कविता तन्नुकार।
आज इन्द्र जात्राको दिन बालेन शाहले फुटपाथ विस्तार गरेको ठाउँमा उभिएर बोल्दै हुनुहुन्छ, कस्तो लाग्यो यो फुटपाथ विस्तार गरेको चाहिँ?
एकदम हराभरा, एकदम राम्रो बालेन शाह भाइको काम एकदम जहाँ गयो वा वा छ। तर अहिले चाहिँ म चाहिँ यहाँ अब यहाँ यस्तो सानोतिनो यहाँ रमाइलो अथवा यहाँ मन्दिरमा आउँदाखेरि सबैजनाले यस्तो तन्तरापुरी घाममा पानी खाएर ए सबैजना तच्छर र मच्छर गरेर पुलिसहरूलाई खै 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 म पनि हेरौँ म पनि हेरौँ भनेर बस्नुभयो। अनि अहिले आउनुभयो दुईजना श्रीमान श्रीमती टक्क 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 लाएर आउनुभयो।
हजुर
के सबैजनाले त्यो लाटोले के र पापा हेरे जस्तो भयो के त्यो के हो के हो के वा वा पनि छैन, अब वाइ वाइ पनि छैन।
भन्नाले दुईजना को को आउनुभयो अरे?
अघि चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ त्यो पुलिसहरूलाई दाईहरूलाई अब बिचरा उहाँहरू पनि पसिनाले ड्युटी बसिरहनु भएको छ। अहिले त आउनुभयो बेला चाहिँ राष्ट्र उहाँ सवारी हुनुभयो नि त, केही पनि छैन। सबैजनाले अनि फर्केर बाटो कहाँ छ होला म जानु पर्यो भनेर तछार मछार गर्नुभयो। जानु पाउँदैन अहिले बन्द छ भनेर भन्यो। मान्छेलाई अघि चाहिँ बालेन शाह आउनुहुन्छ बालेन शाह आउनुहुन्छ भनेर हाई हाई बालेन शाह भनौँला भनेको, अहिले त छैन। अघि घामले पोलेको थिएन, अहिले त मर्ने गरेर घामले पोल्यो भन्यो,
बालेन शाह भइसकेपछि घाम पानी कसैले पनि छेक्दैन तपाईँ, तर प्रधानमन्त्री आउँदै हुनुहुन्छ आज,
छेक्दैन रहेछ भन्ने थाहा पायो के। म चाहिँ प्रधानमन्त्री आउनुभयो के, आउनुभयो लखर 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 देखेँ पनि अनि आउनुभयो।
आइसक्नु भयो, देख्नुभयो तपाईँले?
अब सबैजना युवा केटाहरू बाबुहरू भाइहरू छोराहरू सबैजना चाहिँ बालेन शाह आउनुहुन्छ अहिले वा वा गर्नुपर्छ भनेर पानी खाएर कति गला फुकाएर बस्नुभयो होला। आउनुभयो बेलामा अहिले त वा वा गर्नै पाएन,
भन्नाले तपाईँले केपी ओली आउँदाखेरि वा गर्नु भएन प्रधानमन्त्री आउने बेला?
गर्नु भएन, गर्नु भएन। आफ्नो आफ्नो ताल अब जानु पर्यो जानु पर्यो भन्नुभयो कि। अनि मेरो मनले चाहिँ ओहो मान्छेले कतिले मन परेका छन् कतिले मन नपरेको छन्। ओहो बालेन शाह नआउनु भयो बेलामा भाइ नआउनु भयो बेलामा भाइ हो कि त्यो मेरो लागि भाइ हो।
भाइ
बालेन शाह भाइ नआउनु भयो बेला कति मान्छेहरू कोही पनि बोल्नु भएन कि। अघि चाहिँ अनि मलाई भन्नुभयो कि दुई चारजनाले बालेन शाह हुनुहुन्न दिदी भनेर सोध्यो। हुनुहुन्न, उहाँ बाहिर जानुभएको छ। उहाँ आउनुभएको भए त यहाँ कति रमाइलो हुन्थ्यो, कति वा वा हुन्थ्यो भनेर भने मैले चाहिँ, तर रमाइलो भएन।
किन आउनु भएन त आज बालेन शाह?
बाहिर जानुभएको छ हो।
बाहिर जानुभएको छ नि आज। कि प्रधानमन्त्रीसँग हात मिलाउने अलिक गाह्रो भयो अरे भन्ने सुनिन्छ नि, हो त?
प्रधानमन्त्रीसँग एउटा क्यामराम्यानहरू त बोल्न जानुभएको छैन, कोसँग हात मिलाउनु, कोही पनि छैन, कोसँग हात मिलाउने भने।
कोही पनि छैन।
अब उहाँ कति दूर पर छ, दुईजना जोरी परेवाको जोरी जस्तो आउनुभएको छ,
भन्नाले प्रधानमन्त्रीका दुईजना बुढा
आउनुभएको छ। अब उहाँहरू अब सेनामेना त हुनुहुन्छ नि, आउनुभएको छ, सुरक्षाकर्मीहरू त लाइनले आउनुभएको छ। तर बालेन शाह वा वा बालेन शाह वा वा भन्नुहुन्थ्यो कति जनता र ताली पिट्नेहरू।
ताली पिटिने मान्छे कोही भएन।
अब के नि के त्यो के हेऱ्यो के ल केराले लाटाले पापा हेरे हो कि केरा हेरे हो बा जस्तो गरेर सबैजना जानुभयो। ओहो अब त घामले पोल्यो भनेर पो भन्नुहुन्छ बा।
होइन, कुनै बेला त दिदी केपी शर्मा ओली भनेपछि राष्ट्रवादी नेता हाई हाई भनेर तपाईँहरूले पनि त गुणगान गाएको नि त, अहिले कसरी यस्तो अवस्था आइपुग्यो?
गुणगान गाएको छैन मैले त।
यो तपाईँको नाकाबन्दीको बेला उहाँलाई त हाई हाई भने हो नि जनताले, अहिले के चाहिँ भयो त्यस्तो?
हजुर हो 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 हो, अब धेरै भयो नि, अब धेरै भयो नि, अब धेरै दुई दुईचोटि भयो, धेरै भयो। अब केही विकास विकृति भएन, केही पनि भएन। बालेन शाहले त्यसै पनि यो गर है भनेको भरमा सबै हुने, अनि त्यही भएको हुनाले नि अहिले यो मालमा, यो माहौलमा, यो ठाउँमा बालेन शाह आउनुभएको भए यो गर्मी नै हुने थिएन। हामी त तछार मछार गरेर त्यहाँबाट निस्किनै थिएन। अब त त्यहाँबाट हामीलाई त गर्मी पो हुन थाल्यो।
ल बालेन शाहले कस्तो काम गर्नुभएको छ भन्नुहोस्? तपाईँ त यही हुनुहुन्छ नि, काठमाडौँमै बस्नुहुन्छ नि त, काठमाडौँकै हुनुहुन्छ कि तपाईँ?
धेरै राम्रो, धेरै राम्रो बालेन शाह त। म काठमाडौँकै हो, म बानेश्वर वडा, बानेश्वरको महा हाइटको बानेश्वरको म यहाँ आएको।
कस्तो लाग्छ भन्नुहोस् त बानेश्वरमा?
अब बालेन शाह नै आउनुहुन्छ भनेर आएको, तर सबैजनाले बालेन शाह बाहिर गएपछि मलाई सोध्नु भएपछि मैले पनि बालेन शाह बाहिर जानुभयो भने बाहिर जानुभएकै हो।
जस तपाईँ खुसी हुनुहुन्छ, तपाईँले पनि मतदान गर्नुभयो होला बालेन शाहलाई।
एकदम बुद्धनगरै आएर हात मिलाई मिलाई आउनुभएको हो, हामी कहीँ हाम्रै टोलमै आउनुभएको हो।
तपाईँले हालेको मत खेर गएन, राम्रो उम्मेदवार के अरे क्यान्डिडेट प्रतिनिधि पाउनुभयो।
गएन बाहिर विदेशबाट नै बालेन शाहलाई भोट हाल्नु सही भनेर खबर आयो।
हजुरलाई पनि को हुनुहुन्छ बाहिर तपाईँको?
मेरो मान्छे छ नि,
उतैबाट फोन गर्नुभयो।
बालेन शाहलाई भोट हाल्नुहोस् है भनेर भन्नुभयो। हाम्रो अब सबै बुद्धनगरै नमस्कार गरेर आउनुभयो, नेपाल झन्डा टक्क ओढेर अनि लौरो टेकेर टक टक आउनुभएको। अनि त्यहाँपछि अनि कहाँबाट हुन्छ?
अब के गर्नुहुन्छ 84मा फेरि बालेन शाह उठ्नुभयो भने भोट हाल्नुहुन्छ?
झ्याम झ्याम हाल्ने नि, के को डराउनु नि?
हो,
आफूले मत पाएको, आफूले योगदान पाएको, आफूले हामी त यहाँको बानेश्वरको हामी जनताहरू किन नराख्नु? बालेन शाहलाई पनि भोट जसले राम्रो गर्छ त्यसलाई राख्ने नि। हाल्ने हाल्ने बालेनलाई हाल्ने हो, मजाले हाल्ने हो।
बालेनलाई हाल्नुहुन्छ।
यति यति काम गर्ने भाइलाई पनि भोट नहाल्नु त।
त्यो त किन विरोध हुन्छ त बालेन शाहको आजभोलि? यहाँ कोही कोहीले त विरोध पनि गर्दै हुनुहुन्छ।
ए बाबा, कति कति राम्रो गर्नेले मात्रै विरोध नगर्नु, राम्रो गर्नेलाई पनि विरोध गर्छ, नगर्नेलाई पनि गर्छ नि। नगरिकन त फेरि के खाना पच्दै पच्दैन नि, हुन्न।
विरोध नगरेर खाना पच्दैन भने
त्यही भएको हुनाले विरोध पनि हुन्छ, राम्रो पनि गरिन्छ।
होइन। बालेन शाहका फ्यान त फेसबुकमा मात्रै हुनुहुन्छ, जनता त छैन भन्नुहुन्छ, तपाईँहरू त हुनुहुँदो रहेछ त फेरि।
जति पनि छ, ए हामी त एकजुट छ, एकमत छ।
फेसबुकमा मात्रै होइन त, तपाईँहरू हुनुहुन्छ यहाँ?
होइन होइन, हुनुहुन्छ। हामी त बालेन शाह हामी त हाम्रो लागि त भाइ हो, हाम्रो लागि भाइ हो, मुटु हो हाम्रो लागि त बालेन शाह त। यति राम्रो गर्नुभएको छ, सबै ठाउँमा हाई हाई गर्नुभएको छ। हस्पिटलमा केही सुविधा थिएन, अहिले कति राम्रो भयो।
ल के के गर्नु भएको छ भन्नुहोस् त, तपाईँले बुझेको अनुसार चाहिँ।
हामीलाई भाइले उहाँ स्कुलमा राम्रो गर्नुभएको छ, स्कुलमा अनाथ दुखीहरूलाई अहिले हस्पिटलमा कति राम्रो गर्नुभएको छ। सबै ठाउँमा अब बसिरहेकोहरूलाई यहाँ अहिले लु त यहाँ कसैले दुःख परोस् त भाइले हलो गरेको भएर आउनै पर्छ भन्ने छैन, उहाँले सबै गरिदिनुहुन्छ। सबैमा राम्रो छ, सबैमा गुणगार छ।
कुनै गुनासो गर्ने ठाउँ त छैन नि?
मेरो लागि त कुनै पनि गुनासो गर्ने ठाउँ छैन, छैन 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 छैन।
केही छ भने भन्नुहोस् है, उहाँले हेर्नुहुन्छ यो भिडियो।
बालेन शाह भाइ जहाँ गए पनि श्री पशुपतिनाथ सधैँ दाहिने हात हुनु, सधैँ सधैँ श्री पशुपतिनाथ दाहिने हात हुनु। बालेन शाहलाई भाइलाई जहाँ गए पनि राम्रो हुनु, योभन्दा धेरै धेरै परिकृति हुनु। अब फेरि अर्कोचोटिमा हामीहरूले फेरि भोट दिन्छु, फेरि जित्नुपर्छ, प्रधानमन्त्री हुनुपर्छ,
कि महानगरमै राख्नुहुन्छ कि अझै माथि पुर्याउनुहुन्छ उहाँलाई प्रधानमन्त्री?
अझ माथि पुऱ्याउने नि, प्रधानमन्त्री बनाउने नि बालेन शाहलाई। बालेन शाहलाई अबको पालिमा प्रधानमन्त्री बनाउनु पर्छ।
तपाईँ तयार हुनुहुन्छ?
तयार छु। ए हामी त सबजना एकजुट छ, बुद्धनगर सबैजना एकजुट छ।
कुरेर बस्नु भएको छ। ल धन्यवाद दिदी।
हस्, thank you.
शुभ नाम?
भगवती आचार्य।
आज इन्द्र जात्राको दिन कहाँदेखि आउनुभयो भन्नु त यहाँ?
म त बानियाटारबाट आयो भाइ, बालेन शाह आउनुहुन्छ भन्ने थाहा पाएर आएको।
तपाईँ पनि बालेन शाहलाई हेर्न आउनुभयो आज इन्द्र जात्राको अवसर पारेर, भेट्नुभयो?
हजुर हजुर, बालेन भेटिएन, भेट्न त बाहिर जानुभएको रहेछ,
बाहिर जानुभएको रहेछ है। कस्तो खल्लो भयो होला है?
खल्लो नै भएछ।
होइन, बालेन शाह पनि त ठुलो मान्छे, यता प्रधानमन्त्री आउनुभयो नि त त्यहाँ।
ए प्रधानमन्त्री त पहिला हुनुहुन्थ्यो होला, अहिले त मान्छे इरिटेट भइसक्यो क्या। उहाँको काम गराइ व्यवहारदेखि लिएर सबै कुराहरूमा पहिला हुनुहुन्थ्यो, तर अहिले चाहिँ पहिलाको जस्तो हुनुहुन्न के। उहाँको काम गराइदेखि लिएर हरेक कुरामा गफ बेसी गर्नुहुन्छ, काम धेरै गर्नुहुन्न।
भने धेरै
जनताले पत्याउन छोडिसक्यो के।
आज बालेन शाहलाई भेट्न पाउनु भएन, तर बालेन शाहले बनाएको यो फुटपाथमा त तपाईँको चाहिँ बाटो विस्तार अथवा फुटपाथ विस्तारमा उभिएर बोल्दै हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई?
यो त धेरै राम्रो काम हो। बाटोमा हिँड्दाखेरि बटुवाहरूलाई कति गाह्रो हुन्थ्यो, साँघुरो हुन्थ्यो, ठेलम ठेलम हुन्थ्यो, व्यापारीहरू हिँड्दाखेरि भारी लिएर हिँड्दाखेरि हामीलाई पनि ठेल्नुहुन्थ्यो होइन। अहिले खुलम खुला छ, मान्छेलाई हिँड्न सहज भएको छ नि, धेरै नै सजिलो भएको छ नि।
तपाईँ यहाँ पहिला आउँदा कस्तो थियो यो फुटपाथ विस्तार नहुँदै?
यो फुटपाथ विस्तार नहुँदै त धेरै क्राउडेड थियो कि हामी हिँड्दा पनि एकअर्कोलाई घच्च लगाइने ठेस लगाइने गरेर घोप्टिनु पर्थ्यो, त्यस्तो अवस्था थियो। अहिले हेर्दा त हेर्नु त कति रमाइलो छ काठमाडौँ।
यसरी बोल्न सकिन्थ्यो त्यो बेला?
त्यसमा पनि न्यु रोडमा त अब यो न्यु रोड भनेको एउटा हजारौँ मान्छेहरू आउने एउटा मुटु भन्छन् नि त, व्यापारी केन्द्र पनि हो। त्यसको लागि त यो धेरै राम्रो काम गर्नुभएको छ उहाँले। के
के भन्न चाहनुहुन्छ भन्नुहोस् त? बालेन शाह आज आउनु भएन, पक्कै पनि तपाईँको मन दुख्यो होला, किनकि भेट्न पाउनु भएन उहाँलाई। आज आउनु पर्थ्यो होला नि उहाँ, किन आउनु भएन?
आउनु पर्थ्यो, अब उहाँको काम विशेषले बाहिर जानुभयो होला, जानुभयो ठिक छ। उहाँले गरेको कामहरूदेखि नै हामी खुसी छौँ नि। पहिलादेखि अब यस्ता मान्छे हजारौँ मान्छेहरू आउन पर्ने नै रहेनछ। हजारौँ कपुत जन्मिनभन्दा एउटै सपुत काफी हुन्छ नि देशको लागि। बालेन जस्ता 5-7 जना मान्छे आउने भने देशले कायापलट फेर्छ नि, देशको स्थिति योभन्दा अझ माथि जान्छ नि।
त्यो त बालेन शाहलाई कसै कसैले भन्नुहुन्छ फेसबुकमा मात्रै फलोवर्स हुनुहुन्छ, समर्थक हुनुहुन्छ, जनता छैन भन्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, बालेन शाहका त युवादेखि लिएर बुढाबुढी पनि अहिले सबै बालेनकै फ्यान हुन्। अगाडि देख्दा पनि भएर उनीहरूलाई भोट हाल्ने क्रममा पनि बालेन शाह बालेन शाह भने हुन्छन्। उनीहरूको फ्यामिलीमा पनि सबै बालेनमै क्रेज बसिसक्यो क्या मान्छेमा।
के अरे बानियाटारको अवस्था के छ भन्नुहोस् त, त्यहाँ कस्तो भन्नुहुन्छ उहाँ बालेन शाहलाई?
बानियाटारका युवाहरू नै सबै बालेन, कोही कोही मात्रै अब राजा समर्थन केपी समर्थन होलान्, धेरै मात्रामा बानियाटारमा पनि बालेनको समर्थक।
बालेन नै भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त बालेन शाहलाई? तपाईँको सल्लाह सुझाव भनौँ अथवा चाहिँ धन्यवाद भनौँ, जे भने पनि के भन्न चाहनुहुन्छ?
बालेन शाहले यति राम्रो काम गर्नुभएको छ देशमा, हजारौँ युवाहरूको मन जित्नु भएको छ, धेरै राम्रो कामहरू गर्नुभएको छ। उहाँलाई अझै पनि सफलता मिलोस्, राम्रो काम गर्दै जाउँ। हामीले त देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ बालेन शाहलाई त।
तपाईँ पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
तयार छौँ सर।
ल धन्यवाद।